संसार लमंगा दक्के चिकनी
मुसिकं छेना आउट माया दासा तुस्या।
बर टुई चिकन अब।
खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति संघ सम्पत्ति मेवच अतो निब्बान सम्पत्ति इमिनाते समिच्छतु। यमं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि। द्वितीयंपि धम्मं शरणं गच्छामि। द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि। तृतीयंपि धम्मं शरणं गच्छामि। तृतीयंपि संघं शरणं गच्छामि। शरणागमनं सम्पूर्णं। पाणातिपाता वीरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि। मुसावादा वीरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सद्धें पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यो पटिच्च सम्पन्नं पस्सति सो धम्मं पस्सति, यो धम्मं पस्सति सो पटिच्च सम्पन्नं पस्सति। सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। उपस्थित भएका सबै श्रद्धावान उपासक उपासिकाहरूलाई बुद्ध धम्म संघ तीर्थको आशीर्वादले सबैलाई निरोगी सुस्वास्थ्य लाभ होस्। चाँडै नै भगवान बुद्धको यो धर्म बोध गरेर यो दुःखमय संसारबाट मुक्त गर्न सकोस् भन्ने मैत्री कामना गर्दछु। आज 2076 साल वैशाख 13 गते हाम्रो शुक्रबार धर्म चर्चाको क्लास अनुसार 23औं पटक यो धर्म चर्चा क्लास हो आजको। आज पनि हाम्रो धर्म चर्चाको अनुसार शीर्षक के प्रतीत्यसमुत्पाद धर्म, भगवान बुद्धको मुख्य धर्म, जुन व्यक्तिलाई बाँच्नको लागि मुटु अति नै महत्त्वपूर्ण छ, त्यो अनुसार बुद्ध धर्मको अस्तित्व हुनको लागि पनि यो प्रतीत्यसमुत्पादको अति नै महत्त्व छ। त्यस कारणले बुद्ध धर्म बोध गर्ने भनेको नै, बुद्ध धर्मलाई जान्ने बुझ्ने भनेको नै प्रतीत्यसमुत्पाद बोध गर्ने हो। जुन व्यक्तिले यो प्रतीत्यसमुत्पादलाई बोध गर्न सक्दैन, त्यो व्यक्तिले जति भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई अध्ययन गरे तापनि 84,000 धर्मस्कन्ध छन्, त्यो बारे धेरै सुतमय ज्ञान पाए पनि बुद्ध धर्मको गम्भीर रूपले हामीले यो बुझ्न सक्दैनौँ। त्यसकारणले यो प्रतीत्यसमुत्पाद अध्ययन अध्यापन गर्ने, धर्म देशना वा प्रवचन अनुसार सुन्ने बुझ्ने अति नै महत्त्व छ। एक अवस्थामा जुन नागार्जुन आचार्यले शून्यतावाद उहाँले देशना गर्नुभएको छ है, एक ठाउँमा उहाँले देशना गर्नुभएको छ, जुन व्यक्तिले प्रतीत्यसमुत्पाद बुझ्न सक्दैन त्यो व्यक्तिले धर्मलाई नै बुझ्न सक्दैन। जुन व्यक्तिले धर्मलाई बुझ्न सक्दैन त्यो व्यक्तिले भगवान बुद्धको धर्मलाई अन्य धर्म भनेर मान्छ रे, अन्यहरूको धर्मलाई भगवान बुद्धको धर्म रूपले मान्दछ। त्यो त गलत छ नि है। त्यसकारणले सही तरिकाले बुद्ध धर्म अध्ययन गर्नको लागि, बुझ्नको लागि यो प्रतीत्यसमुत्पाद गम्भीर रूपले बुझ्नुपर्छ। आज हाम्रो यो धर्म चर्चामा यो प्रतीत्यसमुत्पाद जुन मैले पहिलो क्लासमा पनि भनिसकेँ हैन, यो प्रतीत्यसमुत्पादलाई अनुलोम र प्रतिलोम तरिकाले पनि बुझ्न सकिन्छ भनेर है। गाथा पनि तपाईहरुले लेखिसक्यो होला नि है, आज पनि त्यही लेख्छु म है, त्यहाँबाट बिस्तारै जाउँ है। अनुलोम प्रतिलोम भनेको थाहा छ है, थाहा है, थाहा छ। इदं उपपच्यते इमस्मिन् सति के हो?
यो हो भने यो हो भने
कसरी भन्ने यो? यो हो भन्ने होइन,
भयो।
त्यो पर्दैन अहिले।
यो भयो भने
पछि त्यो चाहिँ यहाँ छ नि, पछि त्यो हामी व्याख्या गरौँ है। पहिले यो शब्दको अर्थ बुझौँ हुन्छ है, पछि त्यो व्याख्या आउँछ। इमस्मिन् सति इदं होति, ट्रान्सलेट गरौँ यसरी है। यो भयो, यहाँ छ नि, यहाँ पनि यो, यहाँ पनि यो, यहाँ पनि यो, यहाँ पनि यो, यो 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 भन्ने छ नि है। यो वाक्य बुझ्छ सेन्टेन्स? यो भयो भने यो भन्नु भाषाको हिसाबले कुन वाच्य हो यो छ नि, भाषामा हामी युज गर्ने छ नि, यो त्यो होइन, सर्वनाम हो है।
सर्वनाम
भाषाको हिसाबले यो त सर्वनाम हो है, हैन? यो त्यो हैन भन्ने हामी जो युज गर्ने छ नि, यो त सर्वनाम पद हो नि, यहाँ छ सबै ठाउँमा। भाषाको ज्ञान पनि हुनुपर्छ धर्म बुझ्नको लागि कुनै पनि अवस्थामा है। यो यो भन्ने हैन, यो भयो भने यो हुन्छ, यो एक, यो यो दुई है, यो यो तिन, यो यो चार भन्नु। सबै ठाउँमा चारै ठाउँमा यो यो छ है, तर चारै ठाउँमा यो यो भनेको एउटै होइन, यो अलग्गै अलग्गै हो। यहाँ यो भएको त्यहाँ यो भयो भनेको एउटै होइन है। पाली भाषाबाट भन्यो भने बुझ्दैन, त्यसकारण यो नेपालीबाट यो भनेको है। यहाँ छ नि इमस्मिन, इमस्मिन भनेको पनि इमस्मिन इदं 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 यहाँ छ, इमस इमस छ है। इमस र इदं भनेको त्यही हो। पाली भाषामा अलिकति क्लियर छ। यहाँ छ नि इमस भनेको, इमस्मिन भनेको छ, यहाँ इदं भनेको छ। तर नेपाली अनुवाद गर्दा पनि यहाँ पनि यो भयो, त्यहाँ पनि त्यो यो भयो हैन, सबै ठाउँमा यो यो भनेर अलिकति कन्फ्युज हुन्छ हैन। पालीमा त्यस्तो भाषा छ, त्यो युज गर्नको लागि छ। त्यस कारणले कुनै पनि धर्म बुझ्नको लागि पाली भाषाको ज्ञान पनि अलिअलि भए पनि चाहिन्छ, नत्र बुझ्दैन के। भगवान बुद्धले भाविता गरेको पाली भाषामा जुन धर्म बुझ्नको लागि उहाँले देशना गर्नुभएको छ नि, त्यो भाषा संसारमा धेरै भाषा छ, त्यो भाषाले ट्रान्सलेट गर्छ नि, अनुवाद गर्छ, तर त्यो अर्थ आउँदैन कुनै कुनै, त्यो पनि छ हैन। हामी नेवारीबाट भयो भने यो थो
थो
थो दश थो दही हैन, थो थो त्यहाँ पनि थो थो हैन, यो यो भनेको अर्थ है, शब्द त्यस्तै छ नि है। त्यो अर्कै भयो है, बेग्लै भयो। तर यहाँ बुझौँ कि यहाँ यो भनेकै यहाँ यो भनेको के भन्दाखेरि पहिले बुझौँ कि यो यो भन्ने यो सर्वनाम भनेको है। संसारमा जे जति धर्मता छ त्यो सबैलाई यो यो भन्ने युज गर्न सक्छ। उहाँले अलिकति अगाडि भन्नुभयो नि, भगवान बुद्धले देशना गर्नुभएको प्रतीत्यसमुत्पादमा के भनेको तपाईँले अविद्या पच्चय संखारा भनेको छ। अविद्या भनेको यो हो, संखार भनेको पनि यो हो, बुझ्नुभयो है।
यो भनेको त्यही हो। यो भन्ने यो शब्द भाविता गर्ने यो संसारमा भएको सबै चिज बीचलाई यो भन्न शब्द प्रयोग गर्छ। पहिले यो बुझ्नुपर्छ, यो भनेको के भनेर, हैन? जे पनि हुन्छ है, जे पनि यो भन्न सक्छ। लाइट भयो भने, लाइट भयो भने के हुन्छ? प्रकाश, प्रकाश हुन्छ। ल मिल्छ नि है, है भन्न छ भनेर है। हेतु र फल बीचमा कस्तो सम्बन्ध छ? जहिले पनि फल भनेको हैन, यो फलको अस्तित्व हुने वा अस्तित्व भइराख्ने हेतुको कारणले हो। हेतुको यसको अस्तित्व हुने हेतु सम्बन्ध भएको अवस्था मात्र हो, नत्र यो फलको अस्तित्व हुँदैन। यो फल एक्लै बाँच्न सक्दैन, एक्लै प्रवृत्ति हुँदैन। यो जहिले पनि यो फलको अस्तित्व हुने कुनको आधारमा? हेतुको आधारमा हुन्छ। बुझ्नु है? हेतुको आधारले मात्र फलको अस्तित्व हुन्छ। यो संसारको रीत हो यो, हैन? रीतको हो संसार, नियम हो यो, हैन? अर्को एउटा यो संसार संखारको अस्तित्व अविद्या, हैन? होइन, संस्कारको अस्तित्व हुने अविद्या भयो भने मात्र हुन्छ। यदि अविद्या नभयो भने संस्कारको अस्तित्व हुँदैन, संखार हुन्छ। रूपी हेतु भयो भने, अर्को तरिका है, यो अविद्या रूपी हेतु भयो भने यो संखार रूपी फल हुन्छ, हुन्छ। एउटा यो बुझ्नु पर्यो नि। त्यस कारणले यो एउटा तरिकाले हेर्दाखेरि एकदम गम्भीर छ यो, हैन? फिलोसफीमा पढ्नुपर्ने हो यो। तर हामीले यो अलिकति त्यो 12वटा प्रतीत्यसमुत्पाद हैन बुझ्नको लागि यो प्रवेश हुने मात्र हो, धेरै गम्भीर रूपले गर्दैन। कुनै कुनै व्यक्तिले बुझ्न पनि गाह्रो हुन्छ होला नि है। तर हामी अवस्था आयो भने हामी छलफल गरौँ, दीर्घ नबुझ्यो भने मात्र है। अहिले यो मात्र होइन, अहिले हामीले एउटा के एक हेतु, हेतुलाई के गर्छ? निषेध गर्छ। यो भनेको बुझ्छ बुझ्दैन, मैले थाहा छ बुझ्दैन। यो सापेक्षतावादले के गर्छ? एक हेतुलाई निषेध गर्छ। एक हेतु अस्ति पनि गरिसक्यो, फेरि फेरि आउँछ यो। एक हेतुलाई निषेध गर्छ। हेतुफल धर्मको एउटा उद्देश्य त्यही हो, सापेक्षतावाद पनि त्यही हो। एक हेतु भन्दाखेरि के नि एक हेतु भनेको?
एउटै मात्र कारण, एउटै मात्र कारण, त्यसलाई निषेध गरिन्छ।
एक हेतु भनेको के?
धेरै हुनु पर्नेमा
भन्नुहोस्, पहिले पनि
ईश्वरवाद,
के? ईश्वरवाद, ईश्वरवाद, अरू आत्मवाद, परमेश्वरवाद है। अरू के छ भनौँ न, कर्मवाद पनि छ। अरू के छ? यो एक हेतु भनेको यो हो हैन। भगवान बुद्धको न्याय कस्तो भन्दाखेरि एक हेतुवाद होइन, एक हेतुलाई निषेध गर्छ। यो एक हेतुवादलाई निषेध गरेर उहाँले बहुहेतु, दुई हेतु होइन, बहुहेतु, दुई हेतु मात्र होइन, बहुहेतुवादलाई निषेध गर्छ। बुझ्छ है? बहुहेतु, एक हेतुवादलाई निषेध गरेर बहुहेतुवाद उहाँले के देखाउनुहुन्छ यो सापेक्षवादीबाट। सापेक्षवादी भनेको त्यही हो, एक हेतुलाई हैन के विशेष नगरी। अनि यो जुन बुद्धकालीन भारतमा उहाँलाई यस्तो देशना गर्नु मुख्य उद्देश्य के, त्यो बेलामा धेरै जसो प्रतीत्यसमुत्पाद भनेर हैन बुझिरहेको यस्तै हो। यस बुद्धकालीनमै छ यो ईश्वरवाद, आत्मवाद, परमेश्वरवाद अहिले युज गर्ने हो हैन। यो सबै देववादी हो। यो के? यो सबै देववादी हो, देववादी धर्म, ईश्वरवाद, आत्मवाद, परमेश्वरवाद हो हैन। एकजना देवताको हैन त्यो के उहाँको कारणले यो सबै हुन्छ भनेको देववादी भनेको त्यही हो। एउटा देवता कृपाले यो सबै हुन्छ। दुःख पाउने पनि, सुख पाउने पनि हैन, मान्छेहरू राम्रो हुने, नराम्रो हुने, बुद्धिमान हुने, मूर्खता हुने, त्यो सबै स्त्री हुने, पुरुष हुने, यो सबै देवताको वा ईश्वरको, परमेश्वरको उहाँको कारणले हुन्छ भने त्यस्तो विश्वास गर्नेलाई के एक हेतु है, एकजनै मात्र हुन्छ त्यो एक हेतुवाद भने। भगवान बुद्धले यो एक हेतुवाद सबैलाई निषेध गरेर भगवानले स्वीकार गर्दैन थियो। त्यसको सट्टा उहाँले के देखाउनु भएको? बहुहेतु, बहुहेतु, बहुहेतु यो देखाउनको लागि पनि उहाँले यो सापेक्षतावादी उहाँले देशना गर्नुभयो। सापेक्ष। त्यसकारणले त यो कर्मवाद प्रतिषेध गर्नको लागि बौद्ध कर्म के हो भन्ने बुझ्नुपर्छ, नत्र यहाँ गडबड हुन्छ। भगवान बुद्धले पनि त स्वीकार गर्छ नि कर्मलाई, कर्मलाई त भगवान बुद्धले पनि स्वीकार गर्छ, तर उहाँले कर्मवादलाई पनि प्रतिषेध गरेको छ। किन प्रतिषेध गरेको त? एक हेतु अनुसार कर्मलाई यदि लियो भने अब भन्नु आउँछ भने यो भएन भने
त्यो हुँदैन,
हैन, भएन भने यो हुँदैन। अनि यो के हो?
यो निरोध भयो
निरोध भनेको बुझ्छ हैन अर्थ के? निरोध भनेको के? क्षय भयो भने, विनाश भयो भने, हैन, नभयो भने
यो हट्यो भने
इमस्य निरोध, यो निरुद्ध भयो भने, निरोधै भनेर बुझ्छ नि हैन?
यो निरोध भयो भने
भने के निरुद्ध हुन्छ। अघि जस्तै हो है, पहिले त्यो मात्र बुझौँ के यो भएन भने यो हुँदैन। लेखिसक्यो? यो भएन भने यो हुँदैन। के यो भएन भने के यहाँ के भनेको यो यही अविद्यामा राखौँ है, हैन? अविद्या भएन भने संसार हुँदैन। त्यो एउटा यहाँ दुईवटा छ नि यहाँ बाँकी, यो दुईटाको अर्थ पनि छ। एउटा यो भएन भने यो हुँदैन भनेको एउटा त्यो के भन्दा सिद्धान्तको हिसाबले यो छ, धर्मको महत्त्व छ। के यो धर्मको महत्त्व छ भन्दाखेरि मुख्य दुईटै हो। एउटा के देखाउनको लागि अब यहाँ चतुरार्य सत्य आउँछ। यो पटिसम्पादमा मुख्य केन्द्रबिन्दु भइरहेकै पटिसम्पाद के चतुरार्य सत्य। सबै यो के सम्बन्ध छ हैन। यो पटिसम्पाद यो 12वटा यो व्याख्या गरेको छ नि, त्यो भित्र के छ? चतुरार्य सत्य हो। चतुरार्य सत्य हो त्यो। चतुरार्य सत्यलाई अर्को तरिकाले व्याख्या गरेको मात्र हो, अर्को तरिकाले मात्र।
दुःख सत्य।
के पटिसम्पादको धर्मको महत्त्व के भन्दाखेरि समस्या, प्रब्लम भनौँ हैन, समस्या सबै प्राणीहरूको लागि भएको यो समस्यालाई बुझ्नु पर्यो। समस्याको समाधान गर्न सक्दैन, पहिले समस्या बुझ्नुपर्छ हैन। पहिले समस्या बुझ्नु पर्यो अनि मात्र त्यो समस्यालाई समाधान गर्न सक्छ। अनि समस्या बुझ्दैन भने कसरी समस्या समाधान गर्ने? समाधान गर्न सक्दैन। त्यस कारणले पहिले यो धर्मको पटिसम्पादको उद्देश्य हैन, उहाँको यो धर्मको महत्त्व भने पटिसम्पादको महत्त्व भनेको के? संसारको सबै दुःख, यो दुःख न हो भने यो 12वटै दुःख हो। अविद्या, संखार, विज्ञान, नामरूप हैन, सलायतन, यो सबै के दुःखको सबै त्यो एउटा एउटा ब्रान्च जस्तै हो हैन, यो सबै दुःख हो। एउटा के धर्मको महत्त्व, यो पटिसम्पादको धर्मको महत्त्व के? दुःखलाई बोध गर्ने, दुःखलाई बुझ्ने है, दुःखलाई हैन देख्ने एउटा भयो। अनि अर्को यो धर्मको महत्त्व के? भगवान बुद्धले खालि समस्या मात्र देखाएको होइन, ए यो समस्या छ, यस्तो यस्तो छ, त्यस्तो त्यस्तो छ भनेको मात्र होइन हैन। उहाँको पटिसम्पाद धर्मको समाधान भनेको के? निरोध। यो दुःखलाई बुझ्ने पहिले हैन, दुःखलाई बुझेपछि अनि दुःखलाई के? निरोध गर्ने। समाधान पनि छ, समस्या मात्र देखाएको होइन नि भगवान बुद्धले हैन, समाधान पनि छ।
छैन हो भन्नु
पटिसम्पादको मुख्य उद्देश्य भनेको त्यही हो। अनि हाम्रो बुद्ध धर्म, यो हाम्रो नभनौँ है, बुद्ध धर्म हैन, भाषाको पनि अलिअलि होस गर्नै पर्छ हैन, हाम्रो मात्र हो र सबैको हो है।
सबैको भन्ने
धर्म भनेको नै यो निरोध हो। यो निरोध हो हैन बुद्ध धर्मको मुख्य हैन केन्द्रबिन्दु यो हो, केन्द्रबिन्दु यो हो बुद्ध धर्मको केन्द्रबिन्दु हैन। यो यदि जुन धर्ममा निरोध, निरोध भनेको के? निर्वाण। निर्वाण भनेको के? व्याख्या गरौँ।
सबै क्लेशबाट मुक्त भएको
क्लेशबाट मुक्त भएको, सबैले यो स्वीकार गरेको यो भएको कारणले हो, अरूको होइन।
स्वीकार गरेको
मुख्यतः यही हो, यो भएको कारणले हो। निर्वाण भनेको कस्तो? यहाँ निरोध भनेको निर्वाण भयो, निर्वाण भनेको विमुक्ति भयो। अनि विमुक्तिलाई अरू अझ पनि अलिकति व्याख्या गर्नु पर्यो।
दुःख मुक्ति नै हो भने
विमुक्ति भनेको दुःख मुक्ति हो, त्यो दुःख परेन यहाँ छ नि विमुक्ति। विमुक्ति भन्यो भने त्यो अर्थै आउँछ। अनि अर्को अर्थमा विमुक्ति भनेको हैन, विमुक्ति भनेको के? मुक्त भएको हैन, मुक्त। त्यो अर्थ अर्को अर्थमा लियो भने हैन सदाकालको सुख भनेको
अक्षय सुख भन्ने
यही हो, राग द्वेष मोह,
राग द्वेष मोहबाट, राग द्वेष मोहबाट विमुक्ति भइसकेको
राग द्वेष मोह।
राग द्वेष मोह खाली हो
विहीन भएको
है।
छ भन्ने।
राग द्वेष मोह शून्य भनेको शून्यतावादीमा पनि हो। निरोध पनि त्यही हो। निरोध भनेको पनि यही हो, निर्वाण भनेको विमुक्तिमा त्यो सबै हो। तर यो शून्य भनेको राग द्वेष मोह यो सबै शून्य भयो, अनि के बाँकी रहेछ? ल शून्य भयो।
भन्दैছি मेरो एउटा प्रश्न, यो निरोध र क्लेश क्षय भनेको उयो हो शब्द।
हो हो, त्यही।
क्लेश क्षय नभइकन त निर्वाण पुग्दैन।
यस कारणले त यो छ नि, क्लेश भनेको यो हो नि,
राग द्वेष मोह, त्यही त क्लेश, राग द्वेष मोह त क्लेश भयो।
यो छ नि क्लेश भनेको यही हो नि। ल यो छ नि क्लेश, राग द्वेष मोहलाई क्लेश भन्छ।
त्यही त यो राग द्वेष मोह क्लेश क्षय नभइकन निर्वाण पुग्दैन।
अनि राग द्वेष मोहलाई हैन क्षय गर्ने, निरोध गर्ने, सबै गर्नेकै शून्य हो। के यो बुझ्नको लागि मात्र है, शून्य त भयो नि। ल अब के बाँकी छ नि?
के पनि छैन भने के छ?
के बाँकी छ?
चित्त बाँकी छ सफा, चित्त बाँकी छ सफा।
के चित्त पनि छैन अहिले त, छैन।
निर्वाण प्राप्त भएपछि चित्त हुनै हुँदैन, चित्त पनि छैन।
निर्वाण प्राप्त भयो भने चित्त हुन्छ, दुई तरिकाले। त्यस कारणले यो निरोधलाई अवस्था दुईटा तरिकाले व्याख्या गरेको छ। एउटा के सोपादिशेष,
सोपादिशेष निर्वाण र अनुपादिशेष निर्वाण।
सोपादिशेष निर्वाण, अनुपादिशेष निर्वाण। यो यस्तो प्रश्न आएको हुनाले यो देखाएको हो, अनुपादिशेष निर्वाण। ल भयो, सोपादिशेष निर्वाण यो पनि छ हैन। यो सोपादिशेष निर्वाण भनेको के बुझ्छ?
बुझ्छ भने
पञ्चस्कन्ध रहित,
पञ्चस्कन्ध भएर
बाँकी गरिरहेको
क्लेश रहित, क्लेश रहित, पञ्चस्कन्ध सहित
क्लेश रहित शरीर भयो। हजुर,
पञ्चस्कन्ध मात्रै बाँकी, राग द्वेष मोह सबै शून्य भइसक्यो।
बाँकी
यसलाई यसो भन्छ है, पञ्चस्कन्ध सहित,
स्कन्ध सहित
निर्वाण
क्लेश रहित, क्लेश रहित,
पञ्चस्कन्ध सहित तर क्लेश
रहित
रहित अवस्था। पञ्चस्कन्ध सहित तर क्लेश रहित, त्यो भनेको अर्थ अहिलेसम्म बाँचिरहेछ भनेको हैन।
क्लेश रहित शरीर छ, क्लेश रहित
त्यो को हो? अरहन्त व्यक्ति हो। जीवमान बुद्ध, जीवमान प्रत्येक बुद्ध, जीवमान अरहन्त, यिनीहरू हो। पञ्चस्कन्ध सहित क्लेश रहित भनेको त्यो प्राप्त गर्ने, निर्वाण प्राप्त गर्ने उनीहरू हो हैन।
शरीर छ, पञ्चस्कन्ध।
उनीहरू के जीवमान छ भनेको। तर अनुपारिशेष निर्वाण भनेको पहिले नै क्लेश त सबै गइसक्यो, अनि अनुपारिशेष भनेको पञ्चस्कन्ध पनि रहित, क्लेश पनि रहित, अनि के बाँकी छ नि? के बाँकी छ? शून्य, खाली भयो। त्यो अवस्थालाई निर्वाण के भने अनुपारिशेष निर्वाण। तर यो बारे अहिले हामी यो छलफल गरेको यो अवस्था शून्य हो, तर सामान्य व्यवहारमा त यो प्रश्न त छ नि। तर तपाईँहरूसँग कुनै व्यक्तिले यो प्रश्न गर्यो भने के जवाब दिने? तपाईँहरू बुद्ध धर्ममा ल निर्वाण प्राप्त गर्ने, ल निर्वाण भनेको शून्य, त्यो शून्य प्राप्त गर्नको लागि किन यति हामी यो उत्साह गर्नुपर्ने, काम गर्नुपर्ने, ध्यान भावना बस्नुपर्ने, धर्म उपदेश सुन्नुपर्ने, दान धर्म गर्नु, किन यो शून्य प्राप्त गर्नको लागि, केही नभएको प्राप्त गर्नको लागि?
फेरि शून्य प्राप्त भयो भने त भन्दै फेरि जन्मनु परेन भने, दुःख भरेन नि भने,
जन्मन परेन, फेरि दुःख भोग्नु परेन।
त्यही कारणले
दुःख चक्र मुक्त हुने,
दुःख भोग्नु परेन भने
यहाँ त शून्य शून्य भएन नि। त्यस कारणले यो के यो प्रश्न छ समाजमा, लोकमा छ। त्यस कारणले भगवान बुद्धले यो शून्य शून्य त हो यो, तर यो शून्यमा के छ? नित्य सुख छ भनेर त्यो देखायो। त्यो कारणले यो हो।
जन्म हुँदैन।
तर यसमा केही छैन हो, केही नभएको कारणले यो परम सुख भएको त हो।
ए नित्य सुख, नित्य सुख।
एउटा यो सन्दर्भमा एउटा यो संयुक्त निकायमा छ, सारीपुत्र भन्ने र अर्को भन्नेको कोठे भन्ने होला, दुईजनाको जो एउटा संवाद छ त्यसमा। अर्को भन्नेको नाम मलाई ठिकै याद छैन। अरू एकजना भन्ते सारीपुत्र भन्नेसँग सामूह गएर भन्छ, सारीपुत्र भन्ते निर्वाण परम सुख परम सुख परम सुख भन्छ, तर त्यो सुखमा केही छैन, केही छैन, अनुभव गर्न केही छैन, देख्नको लागि केही छैन, बुझ्नको लागि केही छैन। त्यस कारणले निर्वाण कसरी परम सुख हुने, त्यो प्रश्न सोध्यो। अनि सारीपुत्र भन्तेले त्यो भन्दा के भने, केही नभएको कारणले नै त्यो परम सुख भएको, केही अनुभव गर्न नभएको अवस्था भएको नै त्यो परम सुख। यदि अनुभव गर्न सक्ने अवस्था भयो त्यो परम सुखै हुँदैन। बुझ्छ कि बुझ्दैन मेरो भनेको?
बुझ्छ भन्दै
बुझ्छ?
त्यति मात्र हो छलफल गरेको। सारिपुत्र भन्तेले यो प्रश्नको लागि जवाब दिएको त्यही हो, हैन? यो यसमा केही नभएको कारणलाई यो परम सुख भइरहेको हो। यदि यहाँ जुन सुख भयो भने यो परिवर्तन हुन्छ,
फेरि तिम्रो क्लेश कल्याण आउँछ हो।
आउँछ नि। त्यस कारणले यो शून्य त शून्य हो, तर यसमा के छ? परम सुख छ। त्यस कारणले निब्बानम परमं सुखं भनेको, निब्बानम परमं सुखं, निर्वाण भनेको परम सुख हो। त्यो सुख परिवर्तन हुँदैन।
बत्ती निमे जस्तै होइन भन्ते।
फेरि प्रश्न सोध्छ, यो परम सुख कसले अनुभव गर्छ? फेरि प्रश्न गर्ला, अनुभव गर्ने व्यक्ति छैन यसमा।
भन्ते।
उहाँले देखाएको त्यो उदाहरणै हो, होइन? कुनै कुनै व्यक्तिले प्रश्न पनि सोध्छ नि, यो अवस्थाको प्रश्न सोध्छ, तपाईँलाई सोधेको छैन है मलाई, यो अवस्थामा प्रश्न सोध्छ। के प्रश्न सोध्छ भने अनुपारे सोपारिशेष निर्वाण त हामीले त्यो देख्न सक्छ होइन, सोपारिशेष प्राप्त गर्नु अरहन्तहरू, प्रत्येक बुद्धहरू होइन, भगवान बुद्धहरू देख्न सक्छ। यो त्यस कारणले यो अलिकति समस्या छैन भने। अनि यो प्रश्न आउँछ कि अनुपारिशेष अवस्थामा पञ्चस्कन्ध पनि रहित अनि क्लेश पनि रहित, त्यो व्यक्ति है, यो व्यक्ति मृत्यु पश्चात हैन, मृत्यु पश्चात त्यस्तो प्रश्न आएछ।
छैन।
त्यसको लागि अब यो समस्या बनेको दुःख हो। दुःख बोध गर्नका लागि प्रतीत्यसमुत्पाद अध्ययन गर्नुपर्छ। दोस्रो धर्मको महत्व के? समाधान पनि त हुनुपर्छ नि, समस्या मात्र होइन, समाधान, समाधानको पनि हुनु पर्यो। समाधान भनेको निरोध, निरोध, निरोध।
निरोध।
दुःख सत्य गइसक्यो, निरोध गइसक्यो होइन। अनि अर्को के भन्दाखेरि यो चतुरार्य सत्य कसरी आएको प्रश्न आयो।
समुदाय।
निरोध छ, निरोध कसरी प्राप्त गर्ने त्यो पनि हो
निरोध मार्ग। आर्य अष्टाङ्गिक मार्ग।
हैन। कसरी दुःख कसरीबाट आयो? समुदयबाट आयो। निरोध कसरी हैन? जरा व्याधि मरण, अहिले वर्तमानमा हामी भोगेको दुःख यही हो। जरा वयस है, बुढाबुढी हुने, व्याधि बिरामी हुने, मृत्यु हुने, यो वर्तमानको दुःख हो। यो 14वटालाई त्यो अर्को तरिकाले त्यो विभाजन पनि गर्छ नि, अतीत वर्तमान भविष्य, त्यही हैन, काल अनुसार यो त्यो विभाजन जान्छ, पछि आउँछ है।
व्याख्या गरेको
अहिलेको लागि जरा व्याधि मरण, यो वर्तमानको के
अवस्था
जरा व्याधि मरणको समुदय हो। यो समुदय भनेको तृष्णा मात्र होइन
समुदाय। कारण कारण हेतु।
हैन, यो के कार्य भयो। म तपाईँको भाषामै भनौँ, मैले यो के
कारण कार्य। कारण।
कारण हेतु।
कारण भयो, कारण र कार्य।
कारण कार्य।
ञातिनौ होतु सुखिता होन्तु ञातयो। इदं नो ञातिनौ होतु सुखिता होन्तु ञातयो। इदं नो ञातिनौ होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु, साधु, साधु। दुक्खा भयपत्ता च निब्भया शोकपत्ता च निशोका होन्तु सब्बेपि पाणिनो। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोत्थि भवन्तु मे। सदा रक्खन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सोत्थि भवन्तु मे। सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं सदा सोत्थि भवन्तु मे। सदा सोत्थि भवन्तु ते। साधु, साधु, साधु।
गर्ने त्यो मौका दिनुभएकोमा उहाँ भन्तेज्यूलाई स्वस्थ, दीर्घायु र निरोगीको म कामना गर्दछु। सबैले साधुवाद दिनु।